हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई welcome to the family. अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी ऱ्यापिड क्वाड गर्न गइरहेको छौँ। क्वाड मतलब क्वेसन आन्सर डिस्कसन। र आजको हाम्रो टपिक छ फङ्सन अप्सनल म्याथमेटिक्सबाट। र आज यो हाम्रो लेक्चर 4 हुन गइरहेको छ। र सुरु गर्नुभन्दा अगाडि म सबै स्टुडेन्ट्सलाई के इन्फर्म गर्न चाहन्छु भने this lecture is our extremely sensitive or dependent lecture। मतलब के भने यदि पार्ट 1, 2, 3 नहेरिकन सिधै 4 मा आउँछ भने फेरि समयको बर्बादी मात्रै हुन्छ र। त्यही भएर मैले पार्ट 1, 2, 3 र योभन्दा अगाडि मैले जति पनि भिडियोज क्लास 10 को लागि निकालेको छ, सी म्याथ, अप्सनल म्याथ, साइन्ससँग रिलेटेड, त्यो सबैको लिङ्क तल मैले कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु। त्यही भएर म सबै स्टुडेन्ट्सलाई के रिक्वेस्ट गर्छु भने अगाडिको तीनटा पार्ट हेरेर लाइफ लङ कन्सेप्ट्स लिएर दिमागमा ट्याटु हानेर पुरै बुझेर मात्रै हामी अब यहाँ पार्ट 4 लेक्चर 4 मा आउने। र आज पनि सेम कुरा छ अरे, हामी चारवटा क्वेसन्सहरू सल्भ गर्न गइरहेछौँ। र योभन्दा अगाडि अगाडि हामीले कन्सेप्चुअली हरेक क्वेसन्सलाई सल्भ गरेका छौँ with lots of tricks and tips, ठिक छ है। आज पनि हामी त्यही गर्ने हो। र आज हाम्रो क्वेसन चाहिँ अलिक लङ खालको छन् and question number 16 is my favorite। यो एकदमै रोमान्टिक क्वेसन छ र, ठिक छ है। अब विदाउट एनी डिले हामी थोरै अब यहाँ फोकस गरिदिउँ, ध्यान दियो, थोरै कान टकटक्याउ, आफ्नो एन्टेना घुमाऊ र लाइफ लङ यहाँ अब कन्सेप्ट लिउँ है। अब थोरै फर्स्टमा यहाँ सर सफाई अभियानमा लागिहाल्छु अनि हामी गरौँला भट्टा भट्टाको क्वेसन नम्बर 13 देखि सुरु गरौँला। र अगाडिको भिडियोजहरू नहेरिकन बिच बिचमा यस्तो नगरौँ है, सिक्वेन्समा पढ्दै भएर हाइरार्की मेन्टेन गरौँ, ठिक छ। ल अब थोरै यहाँ हेर्दै भएर क्वेसन नम्बर 13 मा जाउँ। अब यसले यस्तो भन्छ, क्वेसन नम्बर 13 ले के भन्छ, एन्सरले भन्छ। अब यहाँ हेरिदिउ, उसले भन्छ एफएक्स भनेको 3x plus a छ। अब त्यसपछि उसले भन्छ एफएफ, यो मिस्टेक सारा होइन र क्वेसन यही हो। एफएफ मतलब एफ not F भनेको कम्पोजिट हो। एफएफ 6 भनेको 10 छ। अब उसले भन्छ हामीलाई ए निकालिदेऊ रे, त्यसपछि भन्छ एफ इन्भर्स 4 पनि निकालिदेऊ रे। एकदमै नै सजिलो छ। फर्स्टमा त हामी क्वेसन सारिदिउँ मजाले, क्वेसन त पुरै परेन, गिभन सारिदिउँ हो। अब क्वेसन नम्बर 13 लेखिदियो हो। अब फर्स्टमा लेखौँ गिभन, मतलब गिभन भनेर लेखिदियो भएर। अब सुरुमा हामी गिभनै सारिदिउँ हो। हाम्रो यहाँ एफएक्स भनेको के दिएको छ भने त ल, उसले दिएको छ हामीलाई 3x plus a भनेर दिएको छ। अब ध्यान दिनु, एफएक्स नै पुरै दिएको छैन, ए नै थाहा छैन भने तिमी अब के गरी एफ इन्भर्स 4 निकाल्छौ त हो। यदि यो क्वेसनमा तिमीलाई find the value of a नभनेको भए पनि तिमीले ए निकाल्नै पर्ने हुन्छ र, नत्र के गरी एफ इन्भर्स 4 निकाल्छ। तर यही क्वेसनलाई एक्ज्याक्टली कसरी पनि सोध्न मिल्छ भने फाइन्ड एफ इन्भर्स 4। अब हामीले अटोमेटिक बुझ्नुपर्छ कि ए पनि त निकाल्नै पर्यो, नत्र कसरी गरिन्छ र है मजाले। अब फर्स्टमा हामी के गरौँ भने एफएफ 6 10 दिएको छ त्यो लेखिहालौँ। अब यहाँ लेखिदियो अल्सो हो अथवा सिधै लेख एफएफ 6 भनेको के छ भने त ल 10 छ, मजाले बुझिन्छ, भेरी भेरी क्लियर। अब उसले भन्छ ए भने के होला र एफ इन्भर्समा के छ भने त ल 4 भनेको के होला, एकदमै सजिलो। अब फर्स्ट एरो लाएर लेख्छौँ मजाले। सुरुमा हामी के गरौँ भने त ल पहिला त हामी ए के भ्यालु निकालिदिउँ र, ठिक छ। फर ए मतलब म ए को भ्यालु फर्स्टमा निकाल्छु। अब त्यसको लागि एउटा गिभन युज गरौँ भने according to question FF 6 भनेको 10 छ, यही लेखेर यहाँ according to question उसले हामीलाई के दिएको छ भन्दा त ल एफएफ 6 भनेको के छ, मजाले दिएको छ 10। ध्यान दिएर हेरिदेऊ र याद गर ओपल, हामीले अगाडि एकदमै नै रिपिट गरेर आएको कुरा हो, राइट अलवेज फर्स्ट भन्देऊ त ल, के भन्देऊ, राइट अलवेज फर्स्ट। हामीले अगाडि नै नारा भनेर पढेर आएको थियो, राइट त्यही कुरा यहाँ छ। अब अरू गरिदियो, अब एफ त एफ छ, यो राइटको अलवेज फर्स्ट भनेपछि मैले यहाँ अब के गरेँ मजाले बिग ब्राकेट राखिदिएँ, because right always first, यो कहिल्यै पनि नबिर्सिने, ठिक छ है। अब अर अझै लेखिदियो त ल। अब यसले के भन्छ भन, पहिला बिग ब्राकेटको काम गरिन्छ, मतलब राइट अलवेज फर्स्ट, ठिक छ। अब उसले यहाँ के भन्छ भने 6 ल र एफमा हालिदेऊ रे, पहिला यो काम गरौँला। अब बाहिरको जुन एफ छ जस्ता तस्तै सार, बिग ब्राकेट पनि त्यही नै लेखिदिउँ। अब एफमा 6 हाल्नु पर्यो। अब पहिला चाहिँ यहाँ थोरै हेरिदिउ त ल, एफमा एक्स हाल्दाखेरि 3x plus a हुने रहेछ। अब एक्सको ठाउँमा 6 हाल्यो भने यहाँ पनि 6 हाल्नु पर्ला, हो कि भनिदियो त ल, मजाले हो, हो कि होइन, हो हो होइन भन्ने को हो कि भन्दा त ल यही गर्ने हो ठ्याक्कै। अब यहाँ हामी त्यसमा त्यही गरौँला, 6 हालिदियो के आउँछ यहाँ, अब 3 इन्टु अब 6 लाई म रातोले लेखिदिउँला, चट्टै 6 हाल्यो। अब प्लस हामीसँग के छ, ए छ। यो गरे के भन्थ्यो त ल, हामीले एफएक्स को ठाउँमा जुन एक्स छ त्यसलाई हामीले 6 ले रिप्लेस गर्यो, ठिक छ है। अब यसपछि यहाँ थोरै आयो त ल अर, अब एफ पछि के आउँछ भन्दा त यो 18 प्लस ए हुने रहेछ, is equal to 10। अब फेरि त्यही कुरा रिपिट हुँदैछ अरे, यहाँ ध्यान दिएर हेर्दा थोरै यहाँ अब आफ्नो एन्टिना घुमाउ त ल, यो कुरा अब हामीले कहाँ हाल्नुपर्ने हो भने एफमा लगेर हाल्नुपर्ने हो। अघि हामीले 6 हालेको थियो, अब हामी 18 प्लस ए हाल्दैछौँ। मतलब अब एक्सको ठाउँमा यो नहालेर के हाल्ने भन्दा त ल यहाँ हाल्ने 18 प्लस ए। अब यहाँ पनि त्यही गर्नुपर्छ, 18 प्लस ए मजाले बुझिन्छ है। लेफ्टमा एक्समा जे चेन्ज ल्याउँछौ राइटमा पनि त्यही लिएर आऊ, फङ्सनको मिनिङ त्यो हुन्छ, ठिक छ है। अब थोरै म यता आएँ, ध्यान दिएर हेर, थोरै अब यता आउँ है त ल, थोरै यता आउँ त ल। अब यहाँ हामी छौँ हो। अब अर अब एक्स हाल्दा के हुन्छ 3x plus ए। अब एक्सको सट्टा हामी यो हाल्छौँ अरे, मतलब के हुन्छ अब 3 इन्टु 3 इन्टु त्यो क्वान्टिटी प्लस ए, उता छ 10, मतलब यहाँ हेर्दै 3 into quantity plus a, F भित्र क्वान्टिटी मतलब 3 इन्टु क्वान्टिटी प्लस ए। अब हाम्रो क्वान्टिटी नै 18 प्लस ए छ। अब के हुन्छ फेरि पनि 3 इन्टु क्वान्टिटी प्लस ए, र हाम्रो क्वान्टिटी यहाँ के छ भने त ल 18 प्लस ए छ, यो क्वान्टिटी आफै नै है, मजाले बुझिन्छ। अब अर 3 18 त कति होला भन्दा 54 हुन्छ जस्तो लाग्यो मलाई, नपत्याएर यन्त्रमा थिचेर हो, क्यालकुलेटर थिचेर हेर्न सक्छौ है। इक्जाममा चाहिँ क्यालकुलेटरै युज गर्ने है, फेरि हतारमा बिग्रेला। यहाँ आउँछ 10 हो। अब यसबाट के आउँछ भने 4a आयो माइनस 44। अब यहाँ हेर्दा त अब ए के आउँछ भने माइनस 11, यति सजिलो छ है। ए को भ्यालु त ल्याट्टै निक्लेछ। अब हामीलाई के चाहियो भने पहिला सुरुमा त एफ इन्भर्स 4 को लागि यो बुझ कि एफएक्स चाहिँ खोइ त निक्लिया हो। भनेपछि अब यहाँ यसो गरौँ हेर, सेकेन्डमा लेखिदियो अब फर एफ इन्भर्स 4 म यो निकाल्छु अब है त, यसको लागि काम गरौँ। अब यसको लागि त पहिला हामीलाई एफएक्स चाहिँ चाहियो, त्यसपछि फेरि त्यसको इन्भर्स पनि चाहियो, नत्र कसरी निकाल्छौ र हो। अब पहिला यहाँ लेखिदियो हेर, एफएक्स भनेको के छ भन्दा त हामीसँग अब 3x plus ए छ, कहाँबाट क्वेसनले भनेको थियो होइन त, क्वेसनले भनेको थियो। अब अर अब एफएक्स त एफएक्स छ, अब 3x त 3x छ, ए भर्खर आएको छ माइनस 11, यो पनि ड्याङ्ग लेखिदियो। कहाँबाट लेख्यो भन्ला यहाँबाट लेखेको अरे, एकदम इजी छ है, यो चट्ट आइहाल्यो। अब म यसको पछि इन्भर्स पनि निकाल्छु है। अब इन्भर्सको लागि याद गरौँ पल, हामीले योभन्दा अगाडि पढेर आएको छ र इन्भर्सलाई के गरिन्छ भन एफएक्सलाई हामी वाइ मान्छौँ, लेख्दै जाऊ त्यसो भए अर अब यहाँ वाइ लेख्ने, उता के आउँछ 3x minus 11, एकदमै सजिलो। अब हामी के गर्छौँ भने रोल साट्छौँ, के साट्छौँ भने रोल साट्छौँ। अब अर लेखिदियो, वाइको ठाउँमा के आउला भनिदियो एक्स आउला, त्यसपछि यहाँ 3, अब एक्स ठाउँमा के आउला वाइ आउला, माइनस 11 छ, बुझिन्छ है। अर अब के गर्ने भने त ल वाइलाई एक्लै बनाऊ, मतलब x plus 11 by 3 is equal to y। अब तिमीले भन्ला सर यो के गर्या, म फेरि पनि दोहोऱ्याउँछु र कि अगाडिको लेक्चर नहेरिकन यहाँ नआउने फेरि बुझिन्न। अब यहाँ हामी थोरै ल्याङ्ग्वेज लेख्छौँ, interchanging roles of x and y भनेर लेख्ने हो, मजाले एकदमै सजिलो छ। अब त्यसपछि अर अब y भनेकै हाम्रो एन्सर हो। अब के लेख्ने भने त ल y is equal to x plus 11 by 3 आइदियो। अब देयरफोर y भनेको के हुन्छ f inverse x हुन्छ, र उता के छ भने x plus 11 by 3 आएछ। एकदमै इजी छ र बट तर लेकिन किन्तु परन्तु यसले हामीलाई यो त सोधेकै होइन र, यसले हामीलाई एफ इन्भर्समा 4 हाल्नु भनेको थियो क्वेसन हेर, नभए त यहीँ पनि हेर्छौ अरे 4 हाल्नु भनेको थियो, हामीले त एक्स वाला निकाल्यो। अब एक्सको ठाउँमा 4 हाल हो, लेफ्टमा 4 हाल राइटमा नि 4 हाल। अब अटिरहेको छैन, म थोरै यहाँ कोचाउनु पर्ने हो, तिमीले चाहिँ मजाले भर्टिकल्ली एक्सपान्सन गर्दै जानु है, मेरो नट र म होरिजेन्टल जाँदैछु है त ल। अब एफ इन्भर्स त एफ इन्भर्स, एक्सको ठाउँमा हामी के हाल्छौँ भने त ल 4 हाल्छौँ, किन हाल्यो भनिदेऊ क्वेसनले त्यही नै निकाल्नु भनेको थियो हो। अब यता पनि एक्स ठाउँमा 4 हाल, प्लस यहाँ के छ 11 बाई 3, अब यो के हुन्छ 15 बाई 3 भनेको पक्कै पनि 5 होला। भयङ्कर सजिलो छ र बुझिन्छ, एकदम ध्यान दिएर हेर्देऊ त ल। लङ क्वेसन भइसक्यो अरे यो, अब 4 मार्क्स खुत्रुकै, एकदमै इजी छ र त ल। फर्स्टमा के गर्ने भने पहिला हामीले ए निकाल्यो, क्वेसनकै कन्डिसन युज गरे हो, एफ एफ भनेको एफ not F जस्तै हो, यो नबिर्सिने, राइट अलवेज फर्स्ट, एकदमै ध्यान दियो, यो लाइफ लङ याद गर्ने, दिमागमा ट्याटु हान्दिने, बुझ्या पनि छ र हामीले यो त घोक्नुपर्ने अवस्था पनि छैन, आफै छापिहाल्छ दिमागमा। राइट अलवेज फर्स्ट, मैले कम्पोजिट पढाउँदै भनेको थिएँ र राइट अलवेज फर्स्ट, तर राइटवाला कुरा नबिर्सिने, त्यहाँ हामीले यो युज गरेको छ र टक्क यहाँनिर, ठिक छ। त्यो गर्ने बित्तिकै हाम्रो ए यहाँ खुत्रुकै निक्लिएछ। अब यो हालिदेऊ एफएक्स पनि निक्लिहाल्छ हो, अनि सबै गरेपछि अब चट्ट 4 हालिदेऊ, यसको एन्सर आउँछ 5 हेर, ठिक छ है। यसरी हामीले अब फर्स्ट क्वेसनलाई सल्भ गर्न सक्छौँ। यहाँसम्म काहीँ केही समस्या कमेन्ट गर्न सक्छौँ, मन परे पनि कमेन्ट गर्न सक्छौँ, र बेला बेलामा त्यो हरियो पनि हेर्दै भएर, मतलब हाम्रो युट्युबको प्यारो च्यानल राज पराजुली क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै कन्टेन्ट्स लिएर आउँला, ठिक छ है। अब म थोरै यहाँ सर सफाई अभियानमा जान्छु अनि हामी गरौँला क्वेसन नम्बर 14 गरिदिउँला, ठिक छ है।
एकछिन बिर्को लाउँछ ल। अब थोरै यसलाई म सरसफाइ गरिहाल्छु, ध्यान दिएर हेरिदेऊ र मजाले नोट पनि बनाउँदै काम गर है, एकदम सहिलो छ अरे यो। र जति इजी तरिकाले तिमीले यो गर्न सक्छौ त्यति हामीलाई फ्युचरमा क्लास 11 मा, 12 मा, ब्याचलरमा, मास्टर्समा सबमा हेल्प हुन्छ अरे। यो फंक्सन भनेको म्याथमेटिक्सको लागि अत्यन्तै नै जरुरी च्याप्टर हो, अत्यन्तै जरुरी। हेर यो त बिल्डिङ बेस हुन्छ के, पछि हामी डिस्क्रिट म्याथ भनेर पढ्छौँ, डिस्क्रिट म्याथ हो ब्याचलरमा पढ्छौँ, मास्टर्समा पढ्छौँ, त्यो सब पनि फङ्सनल बेस भएको हुन्छ, ठिक छ है। त्यो अलिकति ध्यान दिने है, एकदम इजी छ र हल्का कन्सेप्ट लगाएपछि सिद्धिहाल्छ अरे यो है त। ल अब यसपछि हामी जाउँ क्वेसन नम्बर 14 मा। अब 14 ले के भन्छ, एन्सरले भन्छ, यो पनि त्यही हो है। यस्तो भन्छ हेर कि एफएक्स भनेको छ 2x minus 5 by x plus 3, यसरी उसले हामीलाई दुई तल्लाको फङ्सन दिएछ। अब उसले भन्छ हामीलाई f not f inverse x भनेको आइडेन्टिटी फङ्सन भनेर प्रुभ गरिदियो भन्छ र। ध्यान देऊ त ल, याद गर ओपल कि आइडेन्टिटी फङ्सन कता सुने सुने जस्तो लाग्यो होला। आइडेन्टिटी भनेको के भन्थ्यो त ल, जे हाल्छ त्यही निकाल्छ। ध्यान देऊ, झन्डै झन्डै यो हाजमोला जस्तो छ र। हाजमोलाले के गर्छ भने जे आउँछ मजाले पचाउँछ, आइडेन्टिटीले के गर्छ, जे आउँछ त्यही निकाल्छ। मतलब यो भन्न खोजे आएर कि y बराबर x, मतलब जे छ रेन्ज त्यही छ डोमेन, यसलाई भन्छौँ हामी आइडेन्टिटी फङ्सन। कता कता यसैलाई y को ठाउँमा fx लेखे होला अरे, अब यसलाई भन्छौँ हामी आइडेन्टिटी फङ्सन। कुनै पनि फङ्सन त्यो लेफ्ट साइडमा होस्, यसलाई आइडेन्टिटी प्रुभ गर्नुको मिनिङ के हुन्छ भने यहाँ x हाल्दाखेरि राइटमा पनि x निकाल्छ भने यसलाई भन्छौँ हामी आइडेन्टिटी फङ्सन। मतलब हामीले अब प्रुभ के गर्ने भन्दा त ल f not f inverse x भनेको x नै हो भनेर प्रुभ गरिदियो, सिद्धिहाल्यो, ठिक छ है। फर्स्टमा त्यो क्वेसन नम्बर लेखिदियो त ल, क्वेसन नम्बर 14। सुरुमा हामी लेखौँ गिभन, जी भन लेखिदियो है त ल। पहिला गिभन लेख्दा त के छ भन्दा यहाँ fx जुन दिइरहेको छ उसले हामीलाई दिएको छ के भन्यो त ल, अब 2x minus 5 upon के छ भने x plus 3, यो चट्ट उसले हामीलाई दिएको छ, ठिक छ। अब लेखौँला टु प्रुफ, अब टु प्रुफ पनि लेख्न सक्छौँ। टु प्रुफ भने के हुन्छ भन्नु त ल, f भित्र f inverse x हाल्दाखेरि के आउँछ अरे, आइडेन्टिटी फङ्सन, that is अथवा इन एसेन्स यो के हुन्छ भन्नु त ल, यसले के भन्नु खोज्यो अब f not f inverse x भनेको के प्रुभ गर, x चाहिँ प्रुभ गर। यो हाम्रो टार्गेट छ र यो हामीले निकाल्नु पर्ने छ। दिमागमा चट्ट इमेज बनाइदियो, ठिक छ है। यो हाम्रो टार्गेट हो। अब थोरै सोच, थोरै दिमागमा जोड लगाऊ। यहाँ के छ भने त f not f inverse मतलब राइट अलवेज फर्स्ट, f inverse लगाएर f मा हाल भन्न खोज्या हो, तर हामीसँग त इन्भर्सै छैन र। मतलब फर्स्टमा त हामीले पहिला इन्भर्स निकाल्नु पर्यो नि, हो कि मतलब इन्भर्सै आएको छैन, कहाँबाट यो निकाल्छ र? मतलब फर्स्ट हाम्रो प्रोसेस के हुन्छ, अब इन्भर्स निकाल, त्यसपछि इन्भर्ससँग आफ्नै कम्पोजिट गर, अनि हामी हेरौँ ल आइडेन्टिटी हुन्छ कि हुन्न। ध्यान दिऊ है त ल, हामी यही गरौँ ल फर्स्टमा। अब फर्स्ट एरो लगाएर लेखौँ फर f inverse x, पहिला हामी यही निकाल्नु पर्यो बुझिन्छ, किनभने हामीलाई त्यहीसँग त्यहाँ कम्पोजिट गर्नु छ हो। अब यो निकाल्ने टेक्निक हामीले अगाडि सिकेर आएको छ, याद गरौँ ओपल, पुरानो लेक्चर हेरिदेऊ है। अब सुरुमा यो लेख्नु पऱ्यो, हेयर हामी चाहिँ के छ भन्दा ल fx भए जुन छ यो उता हेरिदेऊ त ल, 2x minus 5 by तल के छ x plus 3 छ, यहाँसम्म एकदमै क्लियर छ। अब यसपछि हाम्रो टेक्निक के थियो भन्दा स्टेप्स याद गर्नु त ल, यो fx ठाउँमा हामी लेख्छौँ y, steps याद गर्थ्यौँ मैले लेखाएको थिएँ हो। अब यहाँ छ हाम्रो 2x minus 5 by x plus 3। अब हामी के गर्छौँ भन्दा त रोल साट्छौँ, y को ठाउँमा x लेख, x को ठाउँमा y लेख्न सक्छौँ च्याट्ट मजाले, बुझिन्छ, इन्टरचेन्जिङ the roles. अब यहाँ च्याट्ट अपन थियो, यहाँ 2 थियो जस्ता तस्तै, यहाँ 5 थियो, यहाँ त्यसपछि के थियो भने प्लस 3 मात्रै थियो, यहाँ कोएफिसिएन्ट केही पनि छैन। र यता हाम्रो अब x आएछ, मतलब गरे के भन्नु त ल x को ठाउँमा y, y को ठाउँमा x हामीले साट्यौँ। र यहाँ हामी लेख्न सक्छौँ interchanging the roles, interchanging roles of x and y भनेर लेख्न सक्छौँ, ठिक छ, एकदमै सजिलो। अब हामी के गर्छौँ भने एनी how y लाई एक्लो बनाऊ, मतलब एनी how y लाई एक्लै बनाऊ। अब यहाँ हामी गरौँ पहिला क्रस मल्टिप्लाई गर्दा के हुन्छ xy, उता के हुन्छ भने 3x र यता जाऊ अब 2y minus 5। अब हामी के गर्छौँ भने y y वाला एकपट्टि हो, अब यस्तो हुन्छ यहाँ हेर्दै अब म सायद 5 यता लिएर आयो भने के हुन्छ भने 3x plus 5, y नभएको लेफ्टमा, अब y भएको वाला हेर्दा ल 2y यता लिएर आऊ माइनस xy, y वाला राइटमा। ध्यान दियो गर्ने के भन्दा y y वाला एकपट्टि र y नभएको एकपट्टि। मैले y नभएकोलाई लेफ्टमा लिएर आएँ, अब y भएका जति जम्मै अब राइटमा छन्, ठिक छ है, एकदमै सजिलो। अब थोरै हामी यता स्पेस बोरो गर्नुपर्ने होला जस्तो छ, ल चट्टार है। अब यहाँ हेर्दा के हुन्छ, यहाँ हेर्दा केही पनि कमन छैन, तर राइट साइडमा कमन छ र त्यहाँ y नै कमन आएछ है। अब यता लेखिदिउ अर भनेर लेखिदिउ त ल। अब हामी कहाँ पुग्यौँ भने त्यहाँ अब 3x plus 5 छ देब्रे हातमा लेफ्ट साइडमा हो। यहाँ y common तान्दा के आउँछ भने 2 माइनस x बाँकी हुन्छ र y हाम्रो चमन्न आयो, के आयो भन? कमन्न आयो। यति त ट्याक्क बुझिहाल्यो। अब यो तल लिएर आऊ, बिचरा y एक्लै भइहाल्छ। अब यस्तो हुन्छ यहाँ अर अब यहाँ के छ? 3x plus 5, तल लिएर आऊ 2 माइनस x, उता छ y, के छ भन? Y बुझिहाल्छ। र y is our final answer। अब लास्टमा लेखिदिउ देयरफोर अब f inverse x भने के हो? Y कै भ्यालु हो, मतलब 3x plus 5 by 2 minus x। यो त हाम्रो चट्ट आयो, मतलब हामीले सुरुमा त इन्भर्स नै निकाल्यो। अब हाम्रो काम के छ भने यसको कम्पोजिट निकाल्नु छ र इन्भर्सको कम्पोजिट निकाल्नु छ, ठिक छ। अब यहाँ मलाई अट्ला जस्तो लागिरहेको छैन है, म थोरै यसलाई अब यहाँ सेभ गर्छु एउटा डेटा, जस्तै यहाँ लेखिदिउ त ल। अब सपोज यता कति लेख्यो भने रफली अब एफ इन्भर्स एक्स भने हाम्रो कति आयो त्यहाँ हेरिदिउ त ल, 3x plus 5 by 2 minus x, यति भयो भने पुग्छ, हाम्रो र मेटेरियल भइसक्यो है। अब म थोरै यसलाई यहाँ सरसफाइमा गइहाल्छु। काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्नु, मन परे पनि कमेन्ट गर्न पाइहाल्यो र कमेन्ट गर्न फ्री छ, ठिक छ है। थोरै म यहाँ हल्का सरसफाइ गरिहाल्छु र हामी गर्छौँ कम्पोजिट। मैले यो किन मेट्या भने ध्यान दियो त, ठाउँ अट्दैन के, यसको कम्पोजिट अलिक गाह्रो खालको छ र गाह्रो त नभनौँ, अलिक ठुलो खालको छ र स्पेसको समस्या आउला भनेर मैले यहाँ मेट्दैछु, के गर्दैछु त ल, मेट्दैछु, ठिक छ है। अब ध्यान दिएर यहाँ सोच, मतलब उसले के भन्छ भने f not f inverse x, मतलब फङ्सन र त्यसको इन्भर्सको कम्पोजिट गर्नु हो। अब अर्को एरोमा लेखौँला र फर ल एफ not F अनि इन्भर्स एक्स, यो हामीले अब निकाल्नु पर्ने कुरा हो, ध्यान दिएर हेरिदिउ है। अब यस्तो छ अरे यहाँ हेरिदिउ, यस्तो लेखौँ न f not f inverse x भनेको यहाँ के हुन्छ भन्नु त ल, f big bracket f inverse x। भन्नु सर यो के गरेको, याद गर वो पल हामीले पढिरहेको छ कि right always first, right always first। त्यही भएर मैले बिग ब्राकेट लगाएको ताकि हामीलाई सोच्न सजिलो होस्, ठिक छ। अब यहाँ हेर्दै एफ त एफ छ, अब यहाँ ध्यान दियो एफ इन्भर्स भर्खर निकाल्दा छ माथि 3x plus 5 by 2 minus x, त्यही लेखिदिउँ आएर के हुन्छ भने 3x plus 5 तल के आउँछ 2 माइनस एक्स, यो च्याट्ट आएछ, ठिक छ। यो हामीले लेख्यो। अब ध्यान दिएर एकदम मैले फोकस गर, यहाँनिर गएर विद्यार्थीले अब हिम्मत हार दिने ठाउँ हो यो हिम्मत हार्छ यहाँ पुगेर। ध्यान दिएर सोच्नु यहाँ आएर। अब यसले के भन्छ भने त ल एफमा क्वान्टिटी कुनै हालिदियो के हुन्छ 2 इन्टु क्वान्टिटी माइनस 5 अनि क्वान्टिटी प्लस 3 तलपट्टि। सपोज यहाँ एफ भित्र तिमीले हाल मार्कर, मार्कर हाल्दा के हुन्छ भने त ल 2 इन्टु मार्कर माइनस 5 अनि मार्कर प्लस 3, फङ्सनको मिनिङ त त्यो हुन्छ। सपोज गरौँ ल आएर एफ भित्र तिमीले हाल इराज पराजुली, सपोज यहाँ भित्र ब्राकेट भित्र आयो इराज पराजुली रे, अब के हुन्छ भने 2 टाइम्स इराज पराजुली माइनस 5 बाई इराज पराजुली प्लस 3, ठ्याक्कै त्यही हुन्छ। मतलब यो ब्राकेट भित्र तिमी जे हाल्छौ 2 इन्टु त्यही माइनस 5 तलपट्टि अब त्यही प्लस 3, त्यो गर्नु भने हो। अब हाम्रो ब्राकेट भित्र यो आउँदैछ, यहाँ एक्स वाला थियो, अघि मैले तिमीलाई मार्कर वाला इक्जाम्पल दिएको थिएँ, इराज पराजुली वाला इक्जाम्पल दिएको थिएँ। अब त्यहाँ आउँदैछ हाम्रो यो रातो वाला जम्मै, भनेपछि एफ भित्र रातो हाल्दा अब के हुन्छ 2 इन्टु रातो माइनस 5 र रातो प्लस 3, ठ्याक्कै त्यही हो र एकदमै इजी छ। अब त्यसमा त्यही काम गरौँ यहाँ, तर अलिक ठुलो ठुलो देखिन्छ, हिम्मत नहार्ने, हिम्मत नहार्ने, ठुलो देखिन्छ आत्तिनु पर्दैन, हल्का is equal to पनि एकछिनमा लाउँला पख, पहिला चट्ट यो गरेर लगाएर यहाँ सिधा लाउँदा बेटर हुन्छ लगाएर। अब के हुन्छ 2 इन्टु 2 टाइम्स त्यो क्वान्टिटी माइनस 5, मैले क्वान्टिटीको लागि ब्राकेट राखिदिएको हो, 2 इन्टु क्वान्टिटी माइनस 5 र तल के छ भने तल क्वान्टिटी प्लस 3 भनेको छ। अब क्वान्टिटी म रातोमा हालिदिन्छु र यहाँ पनि रातैमा छ, राइट। अब के हुन्छ 3x plus 5 तल के छ भने 2 माइनस एक्स चट्ट, यहाँ पनि त्यही गरौँला 3x plus 5 तल के छ भने 2 माइनस एक्स, यसरी हामी चट्ट गर्न सक्छौँ। This is your the concept of composite function। यसरी हामी अब आफ्नै आफैसँग इन्भर्स गरेर कम्पोजिट निकालिदियो र, ठिक छ है, एकदमै इजी। अब यसलाई सल्भ गर, हाम्रो आइडेन्टिटी मतलब एक्स चाहिँ निक्लिनुपर्छ, एनी how निक्लिनै पर्छ र निस्किन्छ पनि। थोरै ध्यान यता देऊ, अब थोरै ध्यान यता देऊ ल। अब यहाँ हेर त के हुन्छ, फर्स्टमा यसले मल्टिप्लाई गरिदिउँला, त्यो गर्दा के आउँछ भने त ल पहिला चट्ट यो गरौँ है मजाले। ल हेर के हुन्छ 6x plus 10 के आउँछ भने 6x plus 10 upon के छ भने त ल 2 माइनस एक्स छ र हामीसँग के छ यता अझै माइनस 5 पनि छ, यसलाई चलाएन। अब तल के आउँछ, तल त हामीले अब क्रस मल्टिप्लाई गरेको, एलसिएम लिएको। अब त्यो गर्दा के आउँछ हेर त ल 3x plus 5 भइहाल्यो, उता गर्दा फेरि के आउँछ प्लस अब 3 इन्टु 2 भनेको 6 हो, राइट। ल सिधै 6 लेखाउनु त ल 6 माइनस 2x भइहाल्यो, हेरेर बुझिहाल्छौ, राइट। अब तल हामीसँग यही आउने हो है 2 माइनस एक्स, 2 माइनस एक्स, यस्तो खुल्ला खुल्ला गरी लेख ताकि झुकिँदैन है। यहाँसम्म लगभग लगभग बुझ्नुपर्ने हो, ध्यान दिएर हेरिदेऊ, ठिक छ। मजाले हेरिदिने, हेर्दा चट्ट के हो 3x plus 5 ल, अनि यसले मल्टार्दा के हुन्छ 3 2 जा 6 अनि 3 माइनस x मल्टार्दाखेरि माइनस 3x हुन्छ है, यो माइनस 3x हो, सरी यहाँ माइनस 3x चाहिँ आउनुपर्छ। ल हेर यस्तो चाहिँ हो, ठिक छ है। यहाँ थोरै अब झन्डै प्रिन्ट मिस्टेक भएको छ है, यहाँसम्म लक्क बुझिन्छ। र काहीँ केही गल्ती हुन्छ जस्तो लाग्छ भने पछाडि हेर्दै गर्ने, कहिले काहीँ हटावट लेख्दाखेरि अब खुस्किन सक्छ म्याथमा त, क्यालकुलेसन इरर होस् या तिमीले छोडेर आऊ, गलत गरेर बिगार, रङ गर, झुक्यौ अथवा गर्नै नसक, त्यो सब भनेको जिरो हो र म्याथमा त। नआएर छोड्नु, बिगारेर छोड्नु अथवा झुकिएर बिगार्नु, यो सब भनेको फेरि मिस्टेकै हुन्छ। त्यही भएर अलिअलि पछाडि पनि ध्यान देऊ है। अब लगभग लगभग मेरो विचारमा सबै सबै हामीले ठिक ठिक गरेका छ। अब हामी मजाले क्रस उल्टा गरेर माथि पनि, अब त्यो गर्दाखेरि के आउँछ, पहिला यो ठुलो अपनमा राखिदिएँ, यसले गर्दा के हुन्छ त ल 6x plus 10, उता के हुन्छ भने माइनस 10, अनि यो प्लस भइहाल्छ, प्लस 5x आउने भयो र होल अपनमा जाऊ, केमा जाऊ भन, होल अपनमा जाऊ। अब यसबाट के निक्लिन्छ हेर त ल 2 माइनस x तल छ, मतलब के छ भने 2 माइनस x हाम्रो अब तल छ, ठिक छ है। यहाँसम्म लगभग बुझिन्छ। अब तल जाँदा फेरि के आउँछ भने त ल 3x 3x काट्यो, 5 प्लस 6 आउँछ 11, अनि तल के आउँछ 2 माइनस x, यस्तो आइरहेको छ, बुझिन्छ है। मजाले यो आउँछ। गरे के भने यो काटेको छ हेर नि, छप्काइदियो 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 है, हत्या हिंसा गरिहाल्यो हामीले। अब यहाँ 5 6 11 भइरहेको छ, सब बुझिहाल्छ। अब यो पनि यहाँ छप्काइदियो छप्काइदियो, बुझिहाल्छौ हो। अब अझै छप्काइदियो छप्काइदियो, काटेको काटे हत्या हिंसा यहाँ तिम्रो वर्ल्ड वार भइरहेछ हो। अब 6x plus 5x ले के आउँछ 11x आउँछ र तल के छ हामीसँग 11। अब फेरि छप्काइदियो छप्काइदियो, काटेपछि लास्टमा के आउँछ भन्दा त ल यहाँ चट्ट x मात्रै आउने भयो र जुन हामीलाई निकाल्न पर्ने नै यही थियो हेर। ध्यान दियो त ल, टु प्रुभमा हामीले लेखेकै छ। अब यहाँ तिमीले लास्टमा लेख्न सक्छौ, प्रुभ भनेर लेख्थ्यौ, यहाँ लेख्न त्यसो प्रुभ हेर। अब हेन्स भन्दा तिमीले ल्याङ्ग्वेज पनि लेख्न सक्छ है, hence f not f inverse x is identity function proved भनेर मजाले लेख्न सकिन्छ होला, बुझिन्छ। र यो कुरा थोरै दिमागबाट एक्स्ट्रा थप्दियो भने इन्फर्मेसन, यस्तो जहिले पनि आइडेन्टिटी नै हुन्छ होला। मतलब फङ्सनको आफ्नो इन्भर्ससँग कम्पोजिट अथवा इन्भर्सको आफ्नो फङ्सनसँग कम्पोजिट, यो जहिले पनि आइडेन्टिटी हुन्छ। मतलब यहाँ हेरिराखेर यहाँ कुनै पनि फङ्सनको लागि मिल्छ अरे हो, जस्तै g not g inverse x भन्न अरे तिमीलाई, अथवा g inverse x not gx भन्न अरे, यसरी मतलब आफ्नै फङ्सन र आफ्नै इन्भर्स तिमीले कम्पोजिट गर्छौ भने यो जहिले पनि आइडेन्टिटी हुन्छ। अब तिमीले भन्ला सर हामीले त बुझेन अरे, म बुझाउँछु र चिन्ता किन गर्छौ, why fear when Parajuli is here है। मतलब यो चिङ्गमको डाइलग सर्लक्कै मैले छापिदिएँ है, कहिले काहीँ यस्तो गर्नुपर्ने हुन्छ र मजाको लागि है। अब ध्यान दिएर यहाँ सुन्नु थोरै, अब याद गर वो पल, बाल्यकालका ती सुनौला दिनहरू याद गरिदेऊ। त्यहाँ हामीले यो पढेर आएको थियो कि 5 इन्टु 5 को इन्भर्स भनेको 1 हो, यो इन्भर्स लेखाएँ मैले चट्टै, यो माइनस 1 लेखाएँ यहाँ, यो 1 हो हेर ल, हेर त हो किन। अब यो भने के हुन्छ 5 इन्टु 1 बाई 5 र गर्दा के आउनुपर्छ 1, एक्ज्याक्टली यो पनि त्यस्तै हो र। यो चाहिँ हाम्रो नम्बर सिस्टममा, यो चाहिँ हाम्रो फङ्सनको कम्पोजिटवाला फर्ममा। ध्यान दियो त ल, नम्बर इन्टु आफ्नै रेसिप्रोकल अथवा आफ्नै इन्भर्स गर्दाखेरि के आउँछ 1, and 1 is your multiplicative identity. 1 को अर्को नाम के छ अरे, के छ अरे? ध्यान दियो त ल, 1 को अर्को नाम के हुन्छ भन मल्टिप्लिकेटिभ आइडेन्टिटी। 1 को अर्को नाम के हुन्छ भिई लेखा है मैले, 1 को अर्को नाम हुन्छ मल्टिप्लिकेटिभ आइडेन्टिटी। मतलब मल्टिप्लिकेसन गर्ने बेलामा आइडेन्टिटी भनेको 1 हो र एडिटिभ आइडेन्टिटी के हुन्छ, के हुन्छ भन्दा त ल कमेन्टमा लेख, भिडियो पज गरेर कमेन्टमा लेखिदियौ कि एडिसनमा चाहिँ आइडेन्टिटी के हुन्छ, मल्टिप्लिकेसनमा आइडेन्टिटी 1 हुन्छ। भन्नु सर यस्तो हामीले पढेर आएन, याद गर वो पल, तिमीले क्लास 9 मा यो पढाएको छ र पोलिनोमियल भन्ने च्याप्टरमा, मैले त आफ्नो विद्यार्थीलाई पढाएकै छ र पक्कै पनि तिमीहरूले पढायो होला, बिर्स्या भए एकचोटि नपत्याएर किताब खोलेर, ठिक छ है, किताब खोलेर हेर्दै भेटिहाल्छ भनेर, ठिक छ है। यसरी हामी यो क्वेसनलाई सल्भ गर्न सक्छौँ, ठिक छ। अब हामी जाउँला क्वेसन नम्बर 15 मा। अब यसले पनि के भन्छ, एन्सरले भन्छ, थोरै यहाँ म सरसफाइमा लागिहालेँ अनि हामी जाउँला क्वेसन नम्बर 15 मा, ठिक छ। यहाँसम्म काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा त्यो हरियो डाँडामाथि हेर्दै भएर हाम्रो च्यानललाई तिमी जति सपोर्ट गर्छौ, हाम्रो प्यारो च्यानललाई हामी त्यति धेरै कन्टेन्ट्स लिएर आउँछौँ, म त्यति धेरै कन्टेन्ट्स लिएर आउँला, ठिक छ है। अब थोरै म यहाँ सरसफाइमा लागिहालेँ, एकैछिन ढुका है, just a moment, just a moment, थोरै र हल्का हल्का नोटहरू पनि चट्ट गर्ने, राम्ररी गरिदियो भएर, ठिक छ। र डिफ्रेन्ट कलर चाहिँ तिमीले इक्जाममा युज गर्न पाउँदैन है, इक्जाममा जस्ट ब्लू अर ब्ल्याक, रेडहरू केही पनि गर्न पाइँदैन। अब म यहाँ पढाउँदा फेरि रेड, ग्रिन, ब्लू सब युज गर्छु किनभने बुझ्न सजिलो होस् भनेर। तर नोट त तिमीले कलरफुल बनाउन पाउँछौ हेर, तर इक्जाममा चाहिँ कदापि त्यस्तो गर्ने होइन, भुलेर पनि त्यस्तो गरिन, ध्यान देऊ। Single color is applicable, just single color मात्रै युज गर्दा फेरि बेटर हुन्छ, नत्र फेरि रद्दै हुन्छ नि फेरि, ध्यान देऊ है, एकदम ध्यान देऊ। अब हामी आउँ क्वेसन नम्बर 15 मा। उसले के भन्छ हेर्दा ल मजाले। अब एफएक्स भनेको x minus 2 by 2x plus 1 function दिएछ र त्यसपछि भन्छ उसले gx भनेको 1 बाई x छ, अर्को पनि फंक्सन दिएछ र अनि भन्छ x निकाल्देऊ रे। x कसरी निकाल्ने भने यहाँ यदि यो कन्डिसन फलो गर्छ भने, मतलब f inverse x भनेको g र f को कम्पोजिट हो भने उसले भन्छ अब x को भ्यालु चाहिँ कति होला। एकदमै इजी छ र अति नै सिम्पल, पानी पिए जस्तो सजिलो छ, आफै गरी हेर मजाले एन्सर ट्याली गरौँला। अब नआएमा यहाँ हेर्ने है। अब फर्स्टमा त हामी के गर्छौँ, गिभन, मतलब पहिला त गिभन नै सार्दियौँ। अब गिभनले के भन्छ भने फर्स्टमा एफएक्स दिएको छ हामीलाई, के दिएको छ भन्ने त त्यहाँ मजाले x minus 2 by 2x plus 1 हाम्रो एफएक्स चट्ट यस्तो छ। त्यसपछि gx त अत्यन्तै सजिलो रहेछ र ट्याक्क अब उसले 1 बाई x गर्नु भन्छ, मतलब रेसिप्रोकल गरिदिनु भने रहेछ र सिद्धिहाल्यो। र त्यसपछि उसले यो पनि दिएको छ र कि f inverse x यो भनेको के हुन्छ भन्दा त ल जी not F होइन त ल, जी not F x, यस्तो हाम्रो कन्डिसन छ यो तिनटाबाट। यदि यो तिनटा छ भने उसले भन्छ अब x चाहिँ कति होला रे, यो निकाल्ने भन्यो भने यति हाम्रो अब गिभन र मटेरियल जस्तो हो र यो हाम्रो टार्गेट हो। अब थोरै फोकस गर, थोरै फोकस गरेर भिजुअलाइजेसन गरौँ र म्याथमेटिक्सको कामै त्यही हो, एस्टिमेसन, प्रेडिक्सन एन्ड भिजुअलाइजेसन कामै यही हो र। अब ध्यान दिएर यहाँ हेर्दा त उसले भन्यो हामीलाई एफ इन्भर्स भनेको जी not F हो, मतलब तिमीले के बुझ्यौ भन त ल, हामीलाई इन्भर्स पनि चाहिने रहेछ, त्यो पनि कसको, एफ को। यहाँ कतै पनि जी इन्भर्स छैन, कहीँ छ र छैन भनेपछि अब यदि तिमीले स्टेप्स इमेजिनेसन गर्छौ भने यो इक्जाममा लेखेर आउने होइन, जस्ट दिमागमा मात्रै सेट गर कि फर्स्टमा हामी के निकाल्छौँ भन्दा त ल, सुरुमा हामी एफ इन्भर्स एक्स निकाल्छौँ, पहिला त इन्भर्स निकाल लेफ्ट ह्यान्ड साइडको लागि। अब त्यसपछि राइटको लागि काम गरेर के गर्छौँ भने अब यो कम्पोजिट निकालिदियो, मतलब जी not FX पनि निकाल्नु पर्यो, कम्पोजिट निकाल। र त्यसपछि हामी के गर्छौँ भने इक्वेट गरिदिन्छौँ, यो दुईटालाई अब के गर्छौँ इक्वेट गर्छौँ। मतलब फर्स्टमा हामीले निकाल्यो इन्भर्स, के निकाल्यो भने इन्भर्स निकाल्यो, त्यसपछि के निकाल्यो कम्पोजिट, त्यसपछि हामीले इक्वेट गर्यो र अब चट्ट एक्स आइहाल्छ, बुझिन्छ। मतलब अब यो म चट्ट फर्स्ट स्टेप, सेकेन्ड स्टेप र थर्ड स्टेप, मतलब टोटल हामी अब तिनवटा भागमा यसलाई सल्भ गरिदिन्छौँ मजाले, ठिक छ है। यो एकदमै नै सिम्पल क्वेसन छ हो। अब तिमीले फेरि पनि यो सोच हेर ध्यान दिएर कि हामीले जी इन्भर्स चाहिँ किन निकालेन, मतलब कुनको इन्भर्स निकाल्ने के थाहा हुन्छ भन्दा क्वेसन हेरेर थाहा हुन्छ र। सोधेकै छ त यसले यहाँ कि एफ इन्भर्स एक्स दिएपछि जी इन्भर्स निकाल्नु त किन निकाल्नु र, यहाँ छँदै छैन, जे छ त्यही मात्रै निकाल्ने हो, त्यही मात्रै चाहिन्छ र, ठिक छ है। नचाहिने नचाहिने कुरा निकालेर हिसाब लम्ब्याएर काम छैन। अब फटाफट फर्म्याटमा गर्दै फर्स्टमा लेखौँ त अब for calculation of f inverse x यहाँ लेख्दै भएर for calculation of f inverse x भनेर लेखिदियो। यो चट्ट हाम्रो फर्स्ट काम हुँदैछ एकैछिन है चट्ट ल, हो यो फर्स्ट काम हाम्रो छ र ल एफ इन्भर्स निकाल। अब यो हामी के हेरेर निकाल्छौँ याद गरौँ, फर्स्टमा के अरे फङ्सन छ एफएक्स भने के दिएको छ हेर्देऊ त ल, उसले दिएको छ एक्स माइनस 2 बाई के छ भने 2x plus 1 दिएको रहेछ। सुरुमै हामी के गर्छौँ भने एफएक्सलाई हामी वाइ मान्छौँ और वाइ भने के हुन्छ भन्दा त ल x minus 2 by 2x plus 1। अब हामी के गर्छौँ भने एक्स र वाइ को रोल साट्छौँ है, यसरी गर्छौँ र मजाले। अब वाइलाई बनाऊ एक्स र एक्सलाई बनाऊ वाइ, मतलब के हो डोमेनलाई बनाऊ रेन्ज र रेन्जलाई बनाऊ डोमेन, त्यही भने इन्भर्स हो है। अब माइनस 2 छ यहाँ 2 अनि प्लस 1 पनि छ, चट्ट लगाएर एक्सको ठाउँमा वाइ, वाइको ठाउँमा एक्स यहाँ लेख्नु पर्ला हामीले। अब interchanging roles of x and y चट्ट लेख्दियो है। अब हामी के गर्छौँ भने y लाई एक्लै बनाऊ, एनी how y लाई एक्लै बनाऊ, मल्टिप्लाई गर्दा के आउँछ अब 2xy plus x आउँछ। अब उता के छ भने त मजाले अब y minus 2। अब हाम्रो काम के थियो भने y वाला एकपट्टि y भएको एकपट्टि y y एकपट्टि भनेपछि त चौचो चौचो बस्न आयो है। त्यो होइन त्यो होइन, एकछिन अहिले पढाइमा ध्यान दिऊ। यहाँ के छ भने y भएको एकपट्टि राख के आउँछ अब यो उता लगाउला बरु यस्तो आउँछ ल चट्ट। यहाँ जाउँ अब यसलाई यता लिएर आउँदा के हुन्छ भने अर अब यता आउँछ x plus 2 यो y नभएकाहरू है। अब उता जाँदा के हुन्छ y minus 2xy, मतलब यहाँ के छ y minus 2xy यस्तो आइरहेछ, बुझिन्छ है, मजाले बुझिन्छ। अब हामी के गरौँ भन्दा x plus 2 जस्ता तस्तै y चमन तानिदियो, यता के छ y कमन तानेपछि यहाँ 1 आउने हो, माइनस 2x झन्डै हातले 2 लेखिहाल्यो र हात कुदिहाल्छ है। अब के गरौँ भन्दा y लाई एक्लै छोड, अब यसलाई तल लिएर आउँदा के हुन्छ 1 माइनस 2x आउने भयो, उता y एक्लै छ बिचरा बुझिहाल्छ, and y is our answer. अब यहाँ लेखौँ न अर अब y भने के आयो भन्दा त ल x plus 2 by 1 minus 2x।
अब मजाले लेखौँला, this is our answer. मतलब हामी निकाल्दै थियौँ एफ इन्भर्स एक्स, र अब यो भने के आयो भने x plus 2 by 1 minus 2x, this is our मजाले फर्स्ट पोइन्ट। मतलब यो काम हाम्रो अब सकियो रे, यो निक्लेछ। अब हामी निकालौँला कम्पोजिट, ठिक छ। अब थोरै यहाँ ठाउँको प्रब्लम आउला जस्तो छ, म माथि सारौँला र कि हामीले एफ इन्भर्स एक्स भर्खर के निकाल्यो भन्दा त लौ त्यहाँ र x plus 2 by 1 minus 2x, very very easy. अब थोरै म यहाँ सर सफाइमा गइहाल्छु। यहाँसम्म काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा नबिर्सिकन हाम्रो हरियो डाँडामा माथि त्यहाँ हेर्दै र यो युट्युबमा प्यारो च्यानल हाम्रो इराज पराजुली क्लासेस छ। तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै एन्ड इफेक्टिभ कन्टेन्ट्स लिएर आउँछु, ठिक छ है। अब थोरै म यहाँ सरसफाइमा लागिहाल्छु। ल मैले मेटिदिएछु होइन, केही हुन्न, ल केही फरक पर्दैन, मजाले बुझिहाल्छु नि होइन। ल इजी छ यो एकदमै नै। र इक्वेटवाला पार्ट त्यहाँ मेटिएछ र होइन, स्टेप्समा त नमेट्या भए राम्रो हुन्थ्यो, अब मेटिहाल्यो, केही छैन। र यहाँ के थियो, यहाँ सीमा इक्वेट थियो, इक्वेट थियो हो, हामीले ए सकायो, अब हामी बीमा छौँ है। अब सुरुमा हामी निकालौँ कम्पोजिट। अब यहाँ लेखाएर लाएर फर हामीलाई के चाहियो त ल जी not FX, G not FX पनि हामीलाई चाहिएको छ, कम्पोजिट चाहिएको छ। हाम्रो सेकेन्डवाला काम यो थियो, ठिक छ। के थियो भने सेकेन्डवाला काम यो थियो। अब गर्दै जाऊ त ल मजाले। जी not FX भने अब के हुन्छ भने याद गर वो पल, हामीले नारा यति धेरै भनिसकेको छ कि के भन्दै त ल राइट अलवेज फर्स्ट, दिमागमा ट्याटु हान्देऊ, राइट अलवेज फर्स्ट। मतलब यहाँ त जी छ, राइट अलवेज फर्स्ट बुझिहाल्छ हो, is equal to जी त जी छ। अब एफएक्स भने हाम्रो के दिएको छ भने त्यहाँ हेर एक्स माइनस टू बाई के छ भने टू एक्स प्लस वान। अब त मजाले बुझिहाल्छ, ठिक छ। अब यसको मिनिङ के हुन्छ भन्दा त ल जी भित्र यो हालिदेऊ रे, के हालिदेऊ भन त ल जी भित्र तिमी यो हाल। मतलब यहाँ सुन न, जी भनेको यहाँ मेट्ने छ अलिअलि, र जिएक्स भनेको के थियो भने वान बाई एक्स। मतलब के बुझ्यो कि जी को तिमी ब्राकेट भित्र जे हाल्छौ त्यो फेरि वानको मुनि गइहाल्दो रहेछ। मतलब के बुझ्यो, यदि यहाँ जी भित्र मैले इराज पराजुली हालेँ भने के हुन्छ वान बाई इराज पराजुली। तर म जी भित्र अब यो सिँगै हाल्दैछु भने मजाले यो पुरै हाल्दैछु हो। अब यो पुरै तिमीले जी भित्र हाल्छौ भने के हुन्छ वान बाई त्यही हुन्छ। मतलब जी भित्र quantity means one by quantity, अब जी भित्र this means one by this, त्यस्तो हुन्छ हो। अब यहाँ मजाले वान लेखिदिएँ मैले मजाले सबै, र यो यहाँ छ र x minus two by two x plus one छ। यसको मतलब हुन्छ रेसिप्रोकल। के प्रोकल भन्दै त ल रेसिप्रोकल, मतलब तलको माथि माथिको तल टू एक्स प्लस वान, तल के छ भने एक्स माइनस टू। हाम्रो कम्पोजिट पनि चट्ट आएछ, मतलब यो काम पनि हाम्रो सकियो रे। अब हाम्रो के छ भने त ल इक्वेट गर्नुपर्ने काम छ। अब यहाँ मजाले लेखिदेऊ, अब यहाँ चट्ट लेखिदिउँला, एकर्डिङ टु क्वेसन लेख न, एकर्डिङ टु क्वेसन हो, एकर्डिङ टु क्वेसन लेखिदियो। ल यसले अब के भन्छ भन्दा त ल कि एफ इन्भर्स एक्स भनेको लेफ्ट साइडमा र यो के सँग बराबर हुन्छ भने जी not F सँग बराबर हुन्छ। उसले हामीलाई यो भनेको थियो। अब एफ इन्भर्स एक्स हामीले अघि भर्खर निकालेर आएको छौँ, त्यहाँ हेर्दै माथि हेर त्यहाँ के छ भन्दा त ल x plus two by one minus two x निक्लिएको छ। अब यो भर्खर यहाँ निक्लिएको छ र के छ भन्दै त ल टू एक्स प्लस वान by यता के छ भने एक्स माइनस टू छ। यो त कता कता फर्मुला फर्मुला बास्ना आएछ, मलाई त आयो पक्कै, तिमीलाई पनि आयो होला यहाँ हेर कि a plus b a minus b ज्यापै फर्मुला यहाँ पनि झन्डै झन्डै भएको छ, हल्का मिलाउनु पर्छ, मिलाइदिउँला त्यसो भए। अब फर्स्टमा यो गरौँ, अर गरिदियो। अब यता यता मल्टिप्लाई गर्दा के हुन्छ एक्स प्लस टू र एक्स माइनस टू। अब उतापट्टि यसो गरौँ भएर वान प्लस टू एक्स गरौँ र वान माइनस टू एक्स भन्ला सर के गरे आयो, ध्यान दिउ त ल, यो दुइटै पोजिटिभमा छ, मतलब हामीले यताउति साट्न पाउँछौँ भएर फर्स्ट सेकेन्ड यताउति गरेर पाइन्छ पोजिटिभ भएको बेलामा होइन। अब वान माइनस टू एक्स उता लगेको मतलब क्रिस क्रस हानिदिएको है। अब ठक्क यो के हुन्छ ल यहाँ त मजाले अब x plus two x minus two मतलब x square minus two square a square minus b square, उता पनि त्यही a square minus b को स्क्वायर। अब यो गर्दाखेरि लास्टमा हाम्रो के आउँछ भन्दा त ल एक्स स्क्वायर माइनस फोर, उतापट्टि के छ भन्देऊ वान माइनस फोर एक्स स्क्वायर चट्ट स्क्वायर यहाँ तिम्रो पोलियो लागेको छ यो टूलाई ल हेर। अब यो पछि यस्तो हुन्छ र सबै यता लिएर आउँदा के हुन्छ यो फाइभ एक्स स्क्वायर, उता जाँदा फेरि के हुन्छ भने फाइभ हुन्छ, मतलब एक्स स्क्वायर भने के आउँछ वान आउने रहेछ। अब याद गरौँ वो पल, मैले योभन्दा अगाडि लेक्चरमा भनेको थिएँ र यदि square is equal to something आउँछ भने यसको दुईटा एन्सर आउनुपर्छ है। अब थोरै यता गरौँ अटेन म यहाँ गएँ हेर, अब एक्स स्क्वायर भने के हुन्छ भने वान दिएको छ भने अब के आउँछ भने अर, अब एक्स भने के हुन्छ प्लस माइनस रुट वान। यो मैले अगाडिको लेक्चरमा बुझाएको छ, त्यहाँ ध्यान दिएर हेर्देऊ है। रुट वान भने त रुट वानै हो, मतलब एक्स त्यसपछि के आउँछ प्लस माइनस वान। यसको मिनिङ यस्तो हुन्छ र कि प्लस वानको स्क्वायर गर्दा पनि वानै आउँछ र माइनस वानको स्क्वायर गर्दा पनि वानै आउँछ र।
एकदमै इजी छ, ठिक छ है। यसरी हामी यसलाई सल्भ गर्न सक्छौँ। अब हाम्रो फाइनल एन्सर के आयो भने त ल, x को भ्यालु भनेको प्लस 1 पनि मिल्दो रहेछ र माइनस 1 पनि मिल्दो रहेछ। This is our final answer, बुझिन्छ? यसरी हामी अब यो खालको लङ क्वेसनलाई डिल गर्न सक्छौँ, ठिक छ। अब यहाँसम्म काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा अब त मैले भन्नु पर्दैन, राइट? हाम्रो युट्युबमा प्यारो च्यानल इराज पराजुली क्लासेस, तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै कन्टेन्ट्स लिएर आउँला, ठिक छ है। अब हामी जान्छौँ 16 नम्बरमा, most romantic question of today। र आजको सबभन्दा रोमान्टिक क्वेसन हो, ध्यान दिएर हेर्ने है, एकदम मजा आउँछ गर्न। र यो क्वेसन्सहरू नर्मली कोर्स बुक भन्दा पनि कता कता मैले प्र्याक्टिस बुकतिर देखायो है, एकदम सजिलो क्वेसन छ यो। थोरै मैले यहाँ मेटेँ, ठिक छ, मजाले नोट बनाऊ र हामी जाउँला अब क्वेसन नम्बर 16 मा। अब बोर्डमा हेर्नुभन्दा अगाडि एकचोटि आफैले पनि ट्राई गर्दा बेटर हुन्छ हो, कतिसम्म मिलाइदो रहेछ। र यदि केही एन्सर निकाल्यो भने चट्ट पछि हामी ट्याली पनि त गरौँला है। अब थोरै म मेटिहाल्छु एकैछिन है त, ल चट्ट मेटियो र हामी जान्छौँ अब लास्ट क्वेसनमा, last but not the least and my most favorite question of today है। अब यहाँ यस्तो छ र उसले भन्छ, अब मार्करको बिर्को खसेछ, एकैछिन ढुक है त, यसले यहाँ बन्जी जम्पिङ हानिदियो। ल पख एकछिन, यहाँ यस्तो भन्छ र 16 नम्बरले हेर के भन्छ, एन्सरले भन्छ। अब यहाँ हेर, उसले भन्छ if 2fx plus f भित्र 1 बाई x गर्दाखेरि के आउँछ भन, 4x plus 2 by x आउँछ भने उसले भन्छ निकाल f inverse 4। एकदम इजी क्वेसन छ र ध्यान दिएर हेर्देऊ त ल। क्वेसन नम्बर 16 लेख फर्स्टमा त 16 नम्बर, ल 16 वर्ष जवानी छौ, ठ्याक्कै 16 नम्बरमा क्वेसन आइपुगेछ है, ट्याक्कै ट्याक्कै मिलेछ, एज मिल्छ लगभग लगभग हो। अब यहाँ यस्तो छ र गिभन लेख जीवन। अब जीवनले के भन्छ अरे त्यहाँ, अब 2fx छ र अब त्यसपछि f भित्र तिमी 1 बाई x हाल्छौ भने यसले अब के निकाल्छ भन त ल, 4x plus 2 by x निकाल्छ। अब उसले हामीलाई के भन्छ भन कि f inverse अब 4 को भ्यालु निकालिदेऊ रे। अब यो क्वेसन त्यहाँ अलिकति कस्तो कस्तो छ र, फर्स्टमा त हामीसँग fx नै छैन हो, खोइ fx मतलब यहाँ हेर ध्यान दिएर सुन है त ल, f inverse 4 निकाल्दा हाम्रा स्टेप्सहरू के के होला नि त? सुरुमा त तिमीले के निकाल्छौ, के निकाल्नुपर्छ भन त ल, fx नै निकाल, यो खोइ त फर्स्टमा। अब यो मात्रै भएर पनि भएन, इन्भर्स पो सोधेको छ त उसले त, मतलब हामीलाई त्यसो भए यसको इन्भर्स पनि चाहिने रहेछ। F inverse x खोइ त। अब यसपछि बल्ल हामी सीमा निकाल्न सक्छौँ कि f inverse 4 बल्ल निकाल्न सक्छौँ, बल्ल यो काम अब सक्सेसफुल हुन्छ। मतलब बुझ्यो, यसबाट के बुझ्यो भन्दै त ल कि गिभनबाट रिक्वायर्ड भ्यालुसम्म जानुभन्दा अगाडि हामीले अब यो दुईटा काम सकाएको हुनुपर्छ। ध्यान देऊ त ल, एकदमै ध्यान देऊ। मतलब फर्स्टमा हामी fx को लागि काम गरौँ, त्यसपछि इन्भर्सको लागि काम गरौँ र x को ठाउँमा भ्ल्याट्टै लगेर 4 हालिदिएपछि त एन्सर खुत्रुक्कै आउँछ, ठिक छ है, अत्यन्तै सजिलो। अब त्यही गरौँ ल, फर्स्टमा लेख फर fx है। अब यहाँ ध्यान दिएर हेरिदेऊ त ल, फर fx भनेर लेख्न सकिन्छ, फर क्यालकुलेसन अफ fx ले पनि भयो र गिभनै सार्ने हो। We have, अब हामीसँग के छ भन्देऊ त ल, 2fx भनेको के छ भन यहाँ चट्ट अब प्लस f 1 by x छ र यो हाम्रो के छ भन्दा त्यहाँ 4x plus 2 by x रहेछ। यो त हाम्रो जीवन ट्याक्क हो। अब ध्यान दिएर सोच, हामीसँग x छ या तर यहाँ त 1 बाई x पनि छ र मतलब के बुझ्यो कि ब्राकेटभित्र x हाल, ब्राकेटभित्र 1 बाई x हाल, त्यो हाल्दा यस्तो आउँदो रहेछ। अब म थोरै यहाँ एकदम ध्यान दिऊ है, याद गर वो पल, मैले अगाडिको लेक्चर्समा धेरै गरेर आएको छ र कि हामी ठ्याक्कै एउटै कुरालाई रिप्लेस गर्न पाउँछौँ। याद गर त, हामी रिप्लेसिङ टेक्निक युज गर्थ्यौँ। मतलब के बुझ्यो, यदि मैले x को ठाउँमा 2 हालेँ भने के हुन्छ, यो यहाँ 1 बाई 2 हुन्छ, यहाँ 2 आउँछ, यहाँ पनि 2 आउँछ, बुझिन्छ? मतलब मैले x मा सबै ठाउँमा एउटै कुरा हाल्न पाउँछु, लेफ्टमा जे जे हाल्न पाउँछु राइटमा पनि त्यति हाले भइहाल्छ। अब मतलब अब यहाँ जुन चाहिँ यहाँ है, यहाँ त्यसपछि यो x टक्क यहाँ छ हेर है, र यहाँ x छ र यहाँ x, यो चार ठाउँमा x छ, ठिक छ। अब म हरेक ठाउँमा एउटा क्वान्टिटी हाल्छु र के क्वान्टिटी भन्थ्यो त ल, सुटुक्क तिमीलाई मात्रै भन्दैछु, के हाल्ने भन त ल, 1 बाई x हाल। के हाल्ने भन, 1 बाई x हाल, यहाँ हालौँला 1 बाई x, reciprocal गर, मतलब यहाँ पनि अब हाल्नुपर्छ 1 बाई x, अब यहाँ पनि हाल्नुपर्छ 1 बाई x, अब यहाँ पनि हाल्नुपर्छ 1 बाई x, चार ठाउँमै त्यही गर्ने। अब भन्नु सर किन गर्ने रे, हेर्दै जाऊ बुझिहाल्छौ र, ऐसी भी क्या जल्दी है, हतार के को छ, एकैछिन बुझिहाल्छ। जस्तै यहाँ हेर, यसो गर्नु पऱ्यो यहाँ, और अब यहाँ हेर्दा 2 छ, f छ, अब x को ठाउँमा म के हाल्छु भन, 1 बाई x ले मैले रिप्लेस गरेँ, ध्यान दिएर एकछिन, अब प्लस पनि गर्दैछु हेर, अब f छ यहाँ पहिल्यै 1 माथि छ, अब x को ठाउँमा मात्रै म के हाल्छु, 1 बाई x हाल्छु, ध्यान दिऊ है, x ठाउँमा मात्रै 1 बाई x। अब यहाँ के छ, 4 छ, अब x ठाउँमा म के हाल्छु, 1 बाई x हाल्छु, ध्यान दिऊ यहाँ डट होला पक्कै पनि मल्टिप्लाई। अब यहाँ 2 छ, x ठाउँमा म के हाल्छु भन, 1 बाई x हाल्छु, चट्ट लगाएर चार ठाउँमा मैले के हालेँ, अब x को ठाउँमा 1 बाई x हालेँ, बुझिन्छ? अब थोरै यहाँ ध्यान दिएर हेर है त ल, यहाँ हामी लेख्नुपर्छ साइडमा हेर यहाँ कि रिप्लेसिङ के होला, replacing x by 1 by x, यो काम भएको छ, ठिक छ है। हामीले यो गरे हो, बुझिन्छ। अब अझै लेख्दै जाउँ अर, अब यो गर्दा के आउँछ 2f छ 1 बाई x। अब यो त रेसिप्रोकल गर्दाखेरि के आउँछ fx मात्रै आउला हो। अब यता हेर्दा के हुन्छ यो 4 बाई x, अब यो रेसिप्रोकल गर्दा के आउँछ 2x पो आउला त है, चट्ट बुझिन्छ र। अब फर्स्टमा हामी यहाँ हेर्दा जे क्वेसनले दिएको थियो अब यहाँ पनि कुरो त्यही हो र त्यसलाई हामी एक्चुअली मानौँ 1, यो सपोज इक्वेसन 1 थियो अरे, र जे भर्खर निकाल्यो त्यसलाई हामी मानौँ अब 2 माना र, के मान्दै 2 माना यहाँ। अब यसमा र यसमा खतरा रिलेसन देखिँदैछ, खतरा रिलेसन देखिँदैछ र यसलाई मैले 2 मान्छु, यसलाई मैले माने 2 माने। ध्यान दिएर एकदम ध्यान दिएर त ल यहाँ सुन, यहाँ 2 टाइम्स fx छ, यहाँ fx छ र यहाँ के छ अब f 1 बाई x छ, यहाँ 2 टाइम्स f 1 by x छ र, ठिक छ नि। उतापट्टिको त कुरा देखिहाल्छ, मतलब मैले यहाँ यो गर्न खोजेँ, हेर ध्यान दिएर सुन न, मलाई fx चाहियो हो र, तर यहाँ त 1 बाई x ले भिलियनको रोल खेले हो। अब मैले any how 1 by x हटाऊ, के भन्यो त ल, any how 1 by x हटाऊ सिद्धान्त म फलो गर्न खोज्दैछु, त्यो प्रिन्सिपल म यहाँ फलो गर्न खोज्दैछु, ठिक छ। अब यो हटाउनलाई त यो उता काट्नु पर्ने हुन्छ, घटाइदियो र, घटाएपछि काटिन्छ। अब यहाँ र यहाँ के छ एउटा f 1 by x, तर यहाँ छ दुईटा, के छ भन दुईटा, भनेपछि मैले यस्तो गर्नुपर्छ र अब तिमीले यस्तो सिकेर आएकोलाई एकैछिन है त म थोरै यहाँ अब मैले सर रातो मार्कर नगरेर हरियो मार्कर गर्छु है त ल, यता कता छ त्यो एकैछिन है ल, यहाँ छ मेरो हरियो मार्कर हेर। अब यदि मैले यहाँ चट्ट यहाँ हेर ध्यान दिएर, अब यहाँ मैले टक्क अब लेफ्ट साइडमा यहाँ मैले 2ले मल्टिप्लाई गरेँ चट्ट। अब राइट साइडमा पनि के गर्नुपर्छ भन्दा त मजाले यहाँ अलिक अटेन, यहाँ पनि 2ले मल्टिप्लाई गर्नुपर्छ, राइट दुईतिरै म अब 2ले मल्टिप्लाई गर्छु। त्यो गर्दाखेरि यो साइडमा राख्दा बेटर हुन्थ्यो, यो यहाँ राख्दा ठिक्क हुन्छ होइन, त्यो धेरै माथि देखियो, ल बुझिहाल्छ र। And this is our equation 1 थियो है त ल। मैले यसलाई अब 2ले मल्टिप्लाई गर्छु, लेफ्टमा गर्दाखेरि राइटमा पनि गर्नुपर्छ। जस्तै इक्जाम्पल यो गर्न खोजेँ यहाँ हेर्न, सपोज यहाँ हामीसँग अब x is equal to 5 छ भने तिमी यहाँ 2ले मल्टिप्लाई गरेर तिमी यहाँ पनि 2ले मल्टिप्लाई गर्नु सक्छ र मजाले, very very easy, multiplying by 2 on both sides. यहाँ पनि त्यही गरेर दुईतिरै म अब 2ले मल्टिप्लाई गर्छु, त्यो गर्दा के हुन्छ यो 4fx, यता के आउँछ 2f 1 by x, यहाँ पनि त्यही छ 2f 1 by x, यतापट्टि के हुन्छ 2 4 जा 8x र हुन्छ 4 बाई x, बुझिन्छ। यो गर्दा के हुन्छ यो काटिन्छ, मतलब लेख्छु हेर यहाँ मजाले अब कि multiplying equation 1 by 2 and subtracting equation 2 from it, यस्तो गरेर मतलब गर्ने के भन्नु त ल, इक्वेसन 1 लाई तिमीले दुईपट्टि नै 2 ले मल्टिप्लाई गरिदेऊ र त्यसपछि के गर भन 2 लगाएर म तिमी 1 मा घटाइदिऊ मजाले, बुझिन्छ है, एकदमै इजी छ। अब त्यही मजाले यहाँ यो के हुन्छ 2 2 जा 4fx भनेपछि 4fx हुने भयो। अब त्यसपछि के हुन्छ 2 इन्टु f भनेको f भइहाल्छ, मतलब प्लस 2f छ अनि 1 बाई x। अब मैले यो लगाएर घटाउने हो, अब घटाउँदाखेरि के गर्नुपर्छ माइनस राख्नुपर्छ र माइनसको राइट साइडमा अलवेज बिग ब्राकेट नबिर्सिने। र यो हाम्रो के छ भने यहाँ 2f छ 1 बाई x, त्यसपछि हाम्रो के छ प्लस fx, left लेफ्टको काम जम्मै भइहाल्यो। अब हामी जाउँ राइटपट्टि, राइटपट्टि गइदियो भएर अब यहाँ हेर्दा के हुन्छ 2 4 जा 8, मतलब हुन्छ 8x, ठिक छ। अब यता मल्टिप्लाई गर्दा के हुन्छ त ल 4 बाई x मजाले, मतलब 2 ले यता मल्टिप्लाई गरिरहेको छु हो। अब यता के थियो भन त ल फेरि माइनस राख, माइनस पछि जहिले पनि बिग ब्राकेट। अब यहाँ के छ भन त ल 4 बाई x छ, यो x लेखाएँ मैले ल, उता के छ भने यहाँ 2x आइरहेछ मजाले, बुझिहाल्छ, के गरिहाल्छ भने बुझिहाल्छ। अब थोरै यहाँ सल्भ गर्नपट्टि लागौँ, अब यहाँ ठाउँ थोरै नटला जस्तो छ, म यहाँ हल्का अब मेट्न गइरहेको छु हल्का है, थोरै मेटिदिन्छु थोरै है त ल, हल्का मेटिदिउँ एकैछिन है, थोरै जस्ट अ मोमेन्ट, बुझिहाल्छ र काहीँ केही बुझेन इमिडिएटली कमेन्ट गरिहाल्ने, कमेन्ट गर्न पैसा लाग्दैन है। अनि सपोर्ट गर्दाखेरि लाइक गर्न सक्छौ, कमेन्ट सेयर सब्सक्राइब जे पनि गर्न मिल्छ र, एभ्रिथिङ is for free है। अब ध्यान दिएर यहाँ हेर्दै अब के छ भने त घटाउने, अब यहाँ हेर्दै मजाले अर यहाँ के छ भने त ल 4fx, म जम्प गरिरहेको छैन है त ल, प्लस के छ 2f 1 by x, minus हेरेर के हुन्छ अब यो 2f 1 by x, र यता हाम्रो के छ भने माइनस fx, ठिक छ। अब उता जाउँ त के हुन्छ हाम्रो अब 8x plus 4 by x, त्यसपछि के छ भने माइनस 4 बाई x र माइनस प्लस फेरि माइनसै हुन्छ र माइनस 2x हुन्छ। मजाले बुझिन्छ, बाजा बजाएर बुझिन्छ, छमछमी नाचेर बुझिन्छ र, ठिक छ है। अब यहाँ केही हत्या हिंसा गरौँ र हत्याकाण्ड मचाउँ त ल, अब यहाँ छप्काइदियो छप्काइदियो, यही त काट्न खोजे हामीले हो, यहाँ पनि छप्काइदियो छप्काइदियो, काट्न खोजेको कुरो काटिहाल्यो है। अब टोटल गर्दा के आउँछ भने यहाँ अब टोटल के आइरहेछ 3fx आइरहेछ। कसरी भन त ल घटाएर घटाएर यहाँ 4 छ यहाँ 1 छ, घटाउँदा के आउँछ 3 आउँछ। अब उता जाउँ यहाँ के छ भने 8 माइनस 2 गर्दाखेरि 6x आउनेछ। अब अर हाम्रो के आउँछ भने fx भने त्यसपछि के आयो भने त ल मजाले यो 2x आइहाल्यो।
This is the value of fx, ठिक छ है। मतलब हामीले अब यो काम गर्यौं। Fx कति आयो भन त ल, fx हाम्रो आयो अब 2x आएछ, मजाले बुझिहाल्छ। अब हामीलाई के चाहिन्छ? इन्भर्स चाहिन्छ, अनि 4 हालिदिउँला, ठिक छ है। यहाँसम्म काहीँ केही समस्या भनिहाल, कमेन्ट गरिहाल र बेला बेलामा त्यो हरियो डाँडा माथि पनि हेर्दै गएर म थोरै यहाँ मेट्छु मजाले, ठिक छ। र यसपछि हामी अब बाँकी सल्भ गरौँला। यो धेरै फोहोर देखियो क्या, म चट्ट सफा बनाइहाल्छु, एकैछिन ढुकाइदिएला, जस्ट मोमेन्ट सफा बनाइहाल्छु। नोट पनि एकदम क्लिन एन्ड क्लियर तरिकाले तिमीले गर्नु, ठिक छ है। अब यहाँ राम्ररी हेरिदेऊ त ल। अब हामी सेकेन्डमा जाँदैछौँ, मतलब एफ इन्भर्स एक्स निकाल्नु पर्यो हो। अब सेकेन्ड एरो लगाइदियो मैले, अब लेखौँ यहाँ फर एफ इन्भर्स एक्स, चट्ट हाम्रो सेकेन्ड काम। फर्स्ट काममा अलिकति टाइम लाग्यो है। अब यसको लागि हाम्रो गिभन के छ भन्दा त भर्खर निकालेको हामीले कि एफएक्स भने के आएको छ? 2x आएको छ, here भनेर लेख्न सकिन्छ हो। अब टेक्निक के थियो भने अब यसलाई तिमी लेख y, उता छ 2x। अब हामी के गर्छौँ भने x र y को रोल इन्टरचेन्ज गरिदेऊ, मतलब यहाँ आउँछ x, यहाँ आउँछ y, role interchange, अरू टक्क त्यही छ। यहाँ हामी लेखौँला interchanging roles of x and y, ठिक छ है, मजाले बुझ्छ। अब यसबाट के आउँछ भने y लाई एक्लै बनाउँ त ल, x by 2 आउने भएछ हो, and y is our answer, मतलब f inverse x त्यसपछि के आयो भन्दा त ल x by 2 आयो। अब लास्टमा बल्ल हामी अब यो सकाएर यहाँ आउँदैछौँ, f inverse 4 निकाल्नु भनेको थियो। अब नाउँ लेख त फाइनली लेखे पनि भयो। अब f inverse 4 भनेको के हुन्छ भन्दा त ल यहाँ 4 हाल्ने हो, 4 बाई 2, मतलब यहाँ x मा 4 हालेपछि यहाँ पनि त x मा 4 हाल्नु पर्ला। जे काण्ड तिमी अब लेफ्टमा मचाउँछौ त्यही काण्ड तिमी अब राइटमा मचाऊ है। अब यहाँ के हुन्छ भने f inverse 4 छ र 4 बाई 2 भनेको पक्कै 2 होला। चट्ट this is our final answer, बुझिन्छ? एकदमै नै सिम्पल छ यो, गाह्रै त्यस्तो केही छैन। मतलब गाह्रो चाहिँ यहाँ थोरै थोरै हल्का सोच्नु पर्ने चाहिँ कहाँ छ भन्दा त ल 1 बाई x वाला कुरा कसरी हटाउने, रेसिप्रोकल हटाउनु पर्यो हामीलाई त। मैले फेरि रेसिप्रोकलै हालिदिएँ हेर, र केही कुराले मैले अब इक्वेसन 1 लाई मल्टिप्लाई गरेँ, मतलब 2 ले मैले मल्टिप्लाई गरेँ। अब तिमीले काटकुट काटेर मर्छौ भने अब 1 बाई x त त्यहाँ गायब भयो भएर छप्काइदियो छप्काइदियो हामीले गर्यो। अब त्यो गर्ने बित्तिकै हाम्रो एफएक्स टक्क आउँछ, अनि एफएक्स आएपछि इन्भर्स निकाल्न त हाम्रो दायाँ हातको खेल हो र अब दायाँ हात हो कि बायाँ हात हो तिमी ध्यान दिएर हेरिदेऊ होइन। अब त्यसपछि हामीले अब एक्सको ठाउँमा 4 हालिदियो, एफ इन्भर्स 4 पनि निस्किहाल्यो, ठिक छ है। This is our 2, यस्तो हाम्रो एन्सर आएछ हेर, ठिक छ। अब यहाँसम्म काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा त्यो हरियो पनि हेरिदियो र युट्युबमा हाम्रो प्यारो च्यानल इराज पराजुली क्लासेस छ, तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै एन्ड इफेक्टिभ कन्टेन्ट्स लिएर आउँला, ठिक छ है। अब आजको लेक्चरमा हामी त्यति गरौँ। Stay happy, healthy and productive, stay safe सबैलाई बाई बाई, नमस्कार, टाटा।